दर्शक महानुभावहरू, अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 5 स्थित यो माथिल्लो देउरालीमा छु र यहाँ चाहिँ धरान देउराली खोप केन्द्रको आज यो ढलाई कार्य भइरहेको छ। विशेष गरी यो श्रमदानबाट नै ढलाई कार्य गर्नको लागि यसरी महिला दिदीबहिनीहरू लगायत दाजुभाइहरू सबै भेला भएर लामबद्ध लागेर यो मिसगिटी भित्र लाउने कार्य भइरहेको छ। र विशेष गरी यहाँ हाम्रो प्रहरी ज्यूहरू पनि खटिरहनु भएको छ। त्यस्तै गरी यसरी लामबद्ध भएर यो ढलाई कार्यलाई सम्पन्न गर्नको लागि आज यो श्रमदान भइरहेको अवस्था छ।
किनभने पहिलो प्राथमिकता भनेको दौड नै हो। दौड भयो भने फौजी बन्न सकिन्छ। साथसाथमा अरू पनि स्किलहरू त चाहिन्छ, तर पनि म भन्छु युवा पुस्ताहरूलाई रनिङ गर्न नितान्त आवश्यक छ।
दर्शक महानुभावहरू, यहाँ यसरी दिदीबहिनीहरू एकअर्कामा पास गरागर गरेर कार्य भइरहेको छ। यहाँ सबैले आफ्नो आफ्नो क्षमताले भ्याएसम्मको यहाँ कार्यहरू भइरहेको छ। यहाँ अहिले मिसगिटी छर्ने कार्य भइरहेको छ। अब केही क्षण पश्चात यो ढलाई गर्नको लागि यहाँ चाहिँ यसरी पानीले भिजाइरहेको अवस्था छ। वडा अध्यक्ष स्वयं आफै खटिरहनु भएको छ। के छ, ठिक छ नि? सेवा।
ल है ल है ल है ल है ल है।
मिसिन भइरहेछ त।
ल
कसरी त समाउने हो?
यस आजको श्रमदान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भवन निर्माण समितिको तर्फबाट म ज्ञानेन्द्र राई, सचिव अनि पञ्चमुखी टोल विकास संस्था श्रीराम देवाली बहरकोटको अध्यक्षको तर्फबाट सेवा सेवारो आलङ्ने है यहाँहरूलाई।
त्यति छिटो हल्लाउने होइन कि
ल अब म फेरि हामीलाई आजको यस
चाँडै चाँडै चाँडै।
श्रमदानमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि खाजापानीको सहयोग प्राप्त भएको छ।
हो यसरी नै
म यो खाजापानीको सहयोग गर्नुहुने दाताहरूको, मनकारी दाताहरूको, आमा बुवाहरूको नाम वाचन गर्न गइरहेको छु। यहाँलाई सुनिदिनु हुन अनुरोध गर्छु। चेतना टोल टिएलओ, पहिला टोल विकास संस्थाको नाम भन्छु म। चेतना टिएलओ का पासाङ खुटी शेर्पा, पासाङ खुटी शेर्पाज्यूबाट पानीको जार एक जार पिउने पानी उपलब्ध गराइदिनु भएको छ। पञ्चमुखी टिएलओ को तर्फबाट विष्णु कुमारी चेम्जोङज्यूले पानीको कार्टुन 5 कार्टुन ठुलो पानीको बोतल र वाइ 3 कार्टुन प्राप्त भएको छ। त्यस्तै ठिङ्गाबारी टिएलओको बाट कृष्ण कुमारी थुलुङ राईज्यूले पानीको कार्टुन 7 कार्टुन सानो पानीको बोतल प्राप्त भएको छ। त्यस्तै हाम्रो आदरणीय हाम्रो गार्जेन 5 वडाका वडा कार्यालय ठिङ्गाबारीबाट हामीलाई ठुलो बिउ 1 कार्टुन, सानो प्लास्टिक गिलास 2 सोली दुई रोल र ठुलो कोक 1 कार्टुन प्राप्त भएको छ। हाम्रो गार्जेन 5 वडा कार्यालयका हाम्रो अभिभावक श्री मनप्रसाद फलाङ लिम्बूज्यूलाई हाम्रो तर्फबाट, भवन निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गोदावरी टिएलओको लीला राईज्यूबाट ठुलो बिउ 2 गोटा, गोदावरी टिएलओको राजमाया लिम्बूज्यूबाट पानी सानो पानीको बोतल 1 कार्टुन, गोदावरी टिएलओको गङ्गा कार्कीज्यूबाट पानी 1 कार्टुन र गोदावरी टिएलओ सुमिता तामाङज्यूबाट पानी सानो कार्टुन 1 कार्टुन प्राप्त भएको छ। त्यस्तै गोदावरी टिएलओ गमलाल थापाज्यूबाट पानी जार 1 प्राप्त भएको छ।
उठाउने
गोदावरी टिएलओका उहाँ हाम्रो आदरणीय दादाज्यूहरूलाई, मनकारी दादाज्यूहरूलाई भवन निर्माण समितिको तर्फबाट पुनः धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। त्यस्तै पञ्चमुखी टिएलओबाट पुण्य सौजन्य प्राप्त भएको छ आज यहाँ श्रमदाताहरूलाई दिनलाई भनेर उहाँको नाम अहिले म वाचन गर्न गइरहेको छु। तारा विश्वकर्मा कोक ठुलो 1, मिना जोगी कोक ठुलो 1, मन्जु विक कोक ठुलो 1, गोविन्द विक कोक ठुलो 1, चन्द्र राई कोक ठुलो 1, हेमन्त सार्की कोक 1 बोतल, खड्क सार्की कोक 1 बोतल, विमला लिम्बू 1 बोतल कोक र धेनलाल जोगी 1 बोतल कोक र त्रिसन विक 1वटा कोक प्राप्त भएको छ। त्यस्तै पुनः फेरि चेतना टोल विकास संस्थाबाट हामीलाई सहयोग प्राप्त भएको छ। उहाँको नाम हो विमला राई, कोक ठुलो एकवटा। र सम्पूर्ण सहयोगदाताहरूलाई यस भवन निर्माण समितिको तर्फबाट हामी पूर्ण आभार व्यक्त गर्दै उहाँहरूको सधैँ उत्तरोत्तर प्रगति होस् त्यसको कामना भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, धन्यवाद।
दर्शकवृन्द नमस्कार। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउरालीमा छु। विशेष गरी यो देउराली खोप केन्द्रको भवन निर्माण भइरहेको छ र विशेष गरी यो खोप केन्द्र निर्माण गरिरहँदा आज चाहिँ श्रमदानबाट यो ढलाई गर्ने कार्य हुने भएको छ र विशेष गरी आज यहाँ ढलाई कार्यको लागि जनश्रमदानको लागि सबै उपस्थित भइरहनु भएको छ। यहाँ दिदी बहिनीहरू पनि यसरी आइरहनु भएको छ र अहिले यहाँ नापजाँच गर्ने कार्य भइरहेको छ।
यतापट्टिको लागि त यतै छ त,
पुगेन पाइपले।
पाइपले पुग्दैन
अहिले यहाँ लेभलिङ हुने
सर यता सेन्टरमा आउनु न अलिक।
अहिले, यहीँ हो त,
काम भइरहेको छ।
यहाँ छ र लेभल?
यहाँ गर्दा भयो नि त।
ए त्यहाँबाट दिने हो लेभल?
परबाट
दिनु त ल। यहाँ लेभल छ।
अलिक डाउन गरौँ, डाउन गरौँ, डाउन पाइप उता डाउन गरौँ। ल ल दिउँ त, हो त एरो चिन्हबाट भयो।
यहाँ सिधा भयो ठ्याक्कै त्यो रेखामा भइसक्यो।
हेरेर हानिदिइहाल्नुहोस् त। ल पर्खिनु है, पर्खिनु, यहाँ धागो।
यो भवन निर्माण समितिको तर्फबाट म सचिव ज्ञान राईको सेवा नमस्कार।
ल ल,
यहाँ हामीलाई अहिले भर्खरै केही चिजहरू हामीलाई सौजन्य प्राप्त भएको छ। म उहाँहरूको नाम यहाँ वाचन गर्न अनुमति चाहन्छु। एक जार पानी हामीलाई उपलब्ध गराई सहयोग गर्नुभएको छ। उहाँलाई यो स्वास्थ्य केन्द्र भवन निर्माण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। त्यस्तै पञ्चमुखी टोल विकास संस्था माथि सिराङ देउराली बरकोटबाट विष्णु कुमारी चेम्जोङ लिम्बूज्यूले पानीको कार्टुन 5 कार्टुन पानी उपलब्ध गराउनु भएको छ। त्यस्तै 3 कार्टुन उपलब्ध गराई हामीलाई आजको श्रमदानमा आउनुहुनेहरूलाई भरे खाजा पानी खानका लागि उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो भवन निर्माण समितिको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै ठिङ्गाबारी टोल विकास संस्था, ठिङ्गाबारी टोल विकास संस्थाबाट पनि कृष्ण कुमारी फुलुङ राईज्यूबाट हामीलाई पानीको बोतल, सानो पानीको बोतल 7 कार्टुन प्राप्त भएको छ। उहाँलाई पनि भवन निर्माण समितिको तर्फबाट र हामी सम्पूर्ण देउरालीवासीको तर्फबाट कृष्ण कुमारी फुलुङ राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद।
अहिले यो खोप केन्द्रको आज ढलाई कार्य हुन लागिरहेको छ।
यता हामी पनि छौँ है निकाल्नु।
सबलाई आजको काम सबलाई बाँड्ने हो।
आधी लिटर यति यहाँ हाल्नु है।
त्यो ज्ञान
यहाँ त अनि कसरी घरकै अगाडि यसरी घर हो,
के पो सोरिँदैछ हौ?
फोहोर गरेछ यो।
ल हाम्रो अध्यक्षज्यू त कुकुरले गर्दैछ है घर अगाडि नै।
यो सरसफाइ गर्नु हेर्नु त। यही भएर चाहिँ यो कुकुर पाल्नेलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर पटक पटक अब ऊ हुन्छ, कुरो चाहिँ आउँछ।
हेरौँ
रफ ढलाइ हो नि त, रफ ढलाइ हो, त्यो त्यति साह्रो हुँदैन। अहिले त्यो एक दुईजना आउँदैछ, अहिले बिक्री गर्दै गर्नु।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी,